नमस्ते बिर्तामोड है। हजुरहरूले चाहिँ केही समयदेखि नै एक तले घर खोजिदिनु खोजिदिनु भनेर धेरै कस्टमरहरूले भन्नुभएको थियो र आज चाहिँ म लागि परेर हजुरहरूको लागि एक तले घर ल्याइसकेको छु है। हेर्नुहोस् है कस्तो छ त एक तले घर भन्दाखेरि बाहिर चाहिँ तपाईँलाई बाइक साइक पार्किङ गर्नु मिल्छ है, तर तपाईँलाई अब कारहरू पनि बाहिर मिल्छ। र यता हेर्नुहुन्छ भने एकदमै फुलहरू रोप्नु धेरै ठाउँ छ कि अगाडि पछाडि है, फुलै फुल एकदमै राम्रो छ। कम्पाउन्ड भएकै घर हो, एकदमै ठुलो 10 धुरमा बनेको छ। र भित्र हेर्नु त कस्तो छ भनेर हेर्नु चाहनुहुन्छ भने भित्रको चाहिँ तपाईँलाई यहाँ हेर्नुहोस् ल, एकदमै राम्रो छ क्या। यहाँ टाली मार्बल लागेको छ है तपाईँलाई, र टाली मार्बल लागेको छ तपाईँलाई एकदमै राम्रो छ होइन। टालीमा यसमा टाली मात्रै होइन कि तपाईँले यहाँ भएको छ नि यो माथि भएको एसी छ नि, एसी पनि तपाईँले चलाउन सक्नुहुन्छ है। र यो भयो सिटिङ रुम भयो। तपाईँले अन्तिमसम्म भिडियो चाहिँ हेर्नु होला है, फेरि बिचमा नकाटिकन। यता भयो तपाईँलाई मोडलिङवाला है, यो मोडलिङवाला तपाईँलाई किचन भयो है, मोडलिङवाला किचन छ, एकदमै कलर पनि राम्रो छ है। यहाँको साहुहरू चाहिँ बस्नुहुन्न नेपालमा, बाहिर कन्ट्री हुनुहुन्छ र आफ्नै जस्तो सम्झेर तपाईँहरूले चाहिँ घर सम्हालेर बस्नुपर्ने हुन्छ है। यो भनेको माथितिर जाने सिँढी भयो, तपाईँलाई यता भनेको सिटिङ भयो भनेदेखि यता अब यो सामानहरू सबै हट्छ है, यहाँ उहाँहरूको सामान छ होइन। र यताबाट जान्छ तपाईँलाई वासरुम छ है, यहाँ चाहिँ वासरुम छ, त्यही पनि गिजरवाला लागेको छ है। तपाईँलाई चिसो तातो आउने, अब चिसो त आउँदैन होला, तातो चाहिँ आउँछ होला गिजरमा है। यो गिजरवाला वासरुम छ, तपाईँलाई कम्बर्टवाला टोइलेटै हो, एकदमै स्पेस भएको पनि छ है। म यहाँ भित्र नबसी बाहिरबाट मात्रै खिचेको हो। यति राम्रो छ नि तपाईँले भिडियोमा भन्दा राम्रो छ क्या। र यता जानुभयो भने तपाईँ माथि जान्छ यहाँबाट सिधै है, यहाँबाट माथि जान्छ। र यताबाट जानुभयो भने तपाईँ एउटा बेडरुम छ, बेडरुम पनि हेर्नुहोस् ल, एकदमै राम्रो छ है यो। अब यो हेर्नु न कलरको डिजाइन नै तपाईँले देखिहाल्नु होला कति राम्रो छ भनेपछि त हेरिहाल्नुहोस् न, तपाईँले सजाउनै नपर्ने सामानहरू सजाएको छ कि कलरले नै सजिएको छ। र यतापट्टि अर्को रुम छ, यतापट्टि अर्को रुम छ है, यो पनि एकदमै लग्जरी टाइप जस्तै हेर्नु न कति टलक्क टल्केको छ, कार्पेटै हाल्नु नपर्ने क्या त्यस्तो खालको रुम छ क्या। आफै हेर्नुहोस् न यति राम्रो रुम छ नि, यति राम्रो रुम छ। अब तपाईँले हेरेरै आफै अब भन्नु सक्नुहुन्छ है। र यसमा चाहिँ हल्का मेरो पनि फेस देखाइदिउँ भनेर होइन, अब मलाई पनि त चिन्नुहोस् न उहाँहरूले। भोलिको दिनमा तपाईँहरूको यस्तै रुम फ्ल्याट भाडा लाउनु पर्दा खोज्नु पर्दा बाटोमा चिन्दाखेरि बोलाउन सक्नुहुन्छ नि त। ल यस्तो राम्रो छ है। तपाईँले जम्मा यहाँ 4वटा बेडरुम हो होइन, तर यो दुईवटा बेडरुममा चाहिँ साउको सामान छ, एउटा यता छ एउटा यता छ। तपाईँले यदि बस्नुहुन्छ भने म साउसँग कुरा गर्न सक्छु है। फेरि यो दुईवटा बेडरुमको सामान एउटै बेडरुममा हालिदिनु र तिनवटा बेडरुम निकालिदिनु, एउटामा सामान तपाईँ राख्नु भन्नु पनि सक्छु म है। तर म यसमा कुरै गर्नुपर्ने छ, तपाईँ यदि लिनुहुन्छ भने चाहिँ हामीसँग जोडिनु होला है। र देखिहाल्नुभयो स्पेसहरू के एकदमै ठुलो छ क्या, यसमा स्पेस भनेको चाहिँ ठुलै छ। तपाईँलाई यो एसी चलाउनुहुन्छ भने एसी तपाईँले युज गर्न सक्नुहुन्छ, उहाँले दिन सक्नुहुन्छ होला है। यो बस्यो भने एउटा सोफा पनि यो बस्न सक्छ है, सोफा पनि बस्न सक्छ। र यदि तपाईँहरू हजुरहरूलाई यस्तै टाइपको भाडा लाउनु छ, विश्वासिलो अफिसले हामी मार्फतै लानु चाहनुहुन्छ, एकदमै विश्वासिलो मान्छे राख्न चाहनुहुन्छ, फुल एग्रिमेन्ट गरेर राम्रो मान्छे राख्न चाहनुहुन्छ भनेदेखि हामीलाई सम्झाउनुहोस्। यस्तै भाडा लाउन चाहनुहुन्छ भने र यस्तै यस्तै रुम फ्ल्याट खोज्दा पनि हामीलाई सम्झाउन सक्नुहुन्छ हजुरहरूले अबदेखि है। र हाम्रो आइडीलाई पनि नयाँ नयाँले चाहिँ सब्सक्राइब गरिदिनु होला है। यो मैले यति दुःख गरेर बनाएको छु भिडियो है, सब्सक्राइब गरिदिनु होला, यो तपाईँहरूको लागि भनेर बनाएको है, सब्सक्राइब गरिदिनु सक्नुहुन्छ। र हाम्रो सेवाहरू चाहिँ यो झापाभरि नै हजुरहरूलाई हाम्रो सेवा सर्भिस दिइरहेको छौँ है। र यस्तो हेर्नु न फुलै फुल छ, यो फुल सबै राम्रो छ। हजुरहरू यदि यो बुक गर्न चाहनुहुन्छ भने सबैजना हाम्रो झापा रुम रेन्ट सेवामा फेसबुक आइडीमा फलो गरेर वाट्सएपमा जोडिन सक्नुहुन्छ। सबै नम्बर डिटेल्स चाहिँ हाम्रो फेसबुकमा रहेको छ र सबैले हाम्रो आइडीलाई सब्सक्राइब फलो सेयर गरिदिनु होला। हवस् त, नमस्ते।